आज हामी मर्निङ वाकका लागि पोखरामा रहेको एउटा सुन्दर मार्गका बारेमा चर्चा गर्न गइरहेका छौँ। पोखराको महेन्द्र पुलबाट यात्रा सुरु गरी भलाम हुँदै द्वीप निस्कने मार्ग यसका लागि उपयुक्त हुन सक्छ। गाउँ र सहर जोड्ने यो मार्ग प्राकृतिक रूपमा पनि चित्ताकर्षक रहेको छ। बिहानको चिसो हावासँगै हिमाली दृश्य हेर्दै यो मार्गमा यात्रा गर्न सकिन्छ। माछापुच्छ्रे हिमालसँगै सिङ्गो अन्नपूर्ण हिमशृङ्खलाको आकर्षणले मन्त्रमुग्ध बनाउँछ। पोखराको जमिन चिरेर बगेको सेती नदीको सुसावट र सुन्दरता पनि यो मार्गका विशेषता हुन्। यसभन्दा अलि वर एउटा अपार्टमेन्ट समेत बन्दै गरेको देख्न सकिन्छ। काली खोला र त्यसैमा मिसिन आइपुग्ने भलाम खोलाको दोभान पनि यात्राका क्रममा प्रत्यक्ष देख्न सकिन्छ। माछा पालन र बङ्गुर पालन जस्ता कृषि कर्म पनि यो मार्गको दृश्यले समेट्छ। भलाम खोला तरेपछि भने 10 मिनेट जति उकालो यात्रा तय गर्नुपर्छ। त्यसपछि देखिन्छ भलामको सुन्दर दृश्य। यात्राको क्रममा पसाउने बेलाको हरियो धान र हरियाली वातावरण यो समयमा यात्रा गर्दा अवलोकन गर्न सकिन्छ। सँगैको हिमाली दृश्य भने झनै मनमोहक देखिन्छ। यसैगरी काली खोला माथिको झोलुङ्गे पुल यो मार्गको अर्को आकर्षण हो। पुलबाट तल हेर्दा अग्लो उचाइ अनुभव गर्न सकिन्छ। यहाँबाट काली खोला र सँगैको दृश्य हेरिरहँ जस्तो लाग्छ। केही मिनेटको यात्रापछि सेती नदीमाथिको अर्को पुरानो केआई सिंह पुल आइपुग्छ। त्यसपछि भने बगर र वरपरको बजारी दृश्यमा पुग्न सकिन्छ र नदीपुर वा बगर ट्याक्सी चोकबाट पुनः महेन्द्र पुल बजार वा आफ्नो गन्तव्यतर्फ लाग्न सकिन्छ। मर्निङ वाकको यो पुरै मार्ग छिचोल्न भने 2 घन्टा वरपरको समय लाग्छ।